नमस्कार प्रिय मित्रहरू, तपाईलाई फेरि एकपटक भगवद् गीताको यस आध्यात्मिक यात्रामा स्वागत छ। आज हामी अध्याय 15 पुरुषोत्तम योगलाई गहिराईमा अध्ययन गर्नेछौँ। यो अध्यायले हाम्रो वास्तविक अस्तित्व, भौतिक संसार र भगवान श्रीकृष्ण सर्वोच्च व्यक्तित्वको रहस्य प्रकट गर्दछ। यो अध्यायले एक अनन्तकालीन प्रश्नलाई सम्बोधन गर्छ। हामी कसरी भौतिक संसारको जालबाट मुक्त भएर कृष्णसँगको हाम्रो शाश्वत सम्बन्धमा फर्किन सक्छौँ? श्रीकृष्णले यो अध्यायलाई वेदान्त दर्शनको सार भनेर वर्णन गर्नुभएको छ, जसले मुक्ति, मोक्ष र परमात्मासँगको अन्तिम सम्बन्धतर्फ मार्गदर्शन गर्दछ। संसार वृक्ष भौतिक अस्तित्वको रूपक। कृष्णले भौतिक संसारलाई उल्टो वटवृक्ष, पिपलको रुख भनेर वर्णन गर्नुभएको छ, जुन मोह र आसक्तिको प्रतीक हो। भगवानले भन्नुभयो, माथितिर फेद वा जरा भएको, तलतिर हाँगाहरू फैलिएका र वेदका ऋचारूपी पातहरू भएको एउटा अविनाशी पिपलको वृक्ष छ। यस्तो वृक्षलाई जसले राम्रोसँग चिन्दछ, त्यसलाई वेदको ज्ञाता भनिन्छ। यो पिपलको वृक्ष भौतिक संसारको भ्रामक प्रकृति देखाउँछ। यसका जरा आध्यात्मिक जगतमा छन् भने हाँगाहरू इच्छाहरू, आसक्तिहरू र कर्महरूको प्रतीक हुन्। वेदका मन्त्रहरूले पातहरूको प्रतिनिधित्व गर्दछन्, जसले हामीलाई यो जालबाट छुटकारा पाउन मार्ग देखाउँछन्। कृष्णले अर्जुनलाई यो भ्रमपूर्ण वृक्षलाई त्यागको शस्त्रले काट्न सल्लाह दिनुभएको छ। दृढ निश्चयका साथ यस गहिरो जरा भएको वृक्षलाई त्यागको हतियारले काट्नुपर्दछ। त्यसपछि यो स्थान खोज्नुपर्दछ जहाँबाट गए पनि फेरि फर्किन सकिँदैन। कृष्णले बताउनु भएको छ कि यो काट्ने प्रक्रिया शारीरिक नभई आध्यात्मिक हो। त्याग, ज्ञान र भौतिक भक्ति योग। यो कृष्णको भक्तिभावद्वारा सम्भव छ। श्रीकृष्ण प्राय गहिरा आध्यात्मिक सत्यहरू बुझाउन रूपक प्रयोग गर्नुहुन्छ। भौतिक संसारलाई सपना वा मृग तृष्णाको रूपमा तुलना गर्नुभएको छ, यसको अस्थायी र भ्रमक प्रकृति देखाउन। साथीहरू, कल्पना गर्नुहोस्, तपाईँ मरुभूमिमा हुनुहुन्छ, प्यासले व्याकुल हुनुहुन्छ र तपाईँलाई पानीको खोजी छ। तपाईँ पर चम्किरहेको पानी जस्तो देख्नुहुन्छ। आशाले भरिएर त्यसतर्फ दौडिरहनुहुन्छ, तर त्यहाँ पुग्दा थाहा पाउनुहुन्छ कि त्यहाँ कुनै पानी थिएन। त्यो केवल भ्रम मात्र थियो। यसरी नै भौतिक संसारले पनि धन, सफलता, सम्बन्ध र इन्द्रिय आनन्द जस्ता सुखको लोभ देखाउँछ। हामी यी चिजहरूलाई पछ्याउँछौँ, यिनले सधैँभरि खुसी दिन्छन् भन्ने विश्वास गर्छौँ। तर जब यी प्राप्त हुन्छन्, खुसी क्षणिक हुन्छ र फेरि नयाँ चिजहरूको खोजी सुरु हुन थाल्छ। यदि हामी सुखी अनुभव गर्छौँ भने पनि त्यो अस्थायी हुन्छ। परिस्थिति परिवर्तन हुन्छ, सम्पत्ति गुमिन्छ, मान्छेहरू छुट्छन् र अन्ततः मृत्युले सबै कुरा टुङ्ग्याउँछ। यही कारणले भौतिक संसारलाई माया अथवा भ्रमको संसार भनिन्छ। श्रीकृष्णले शिक्षा दिनुभएको छ कि साँचो र शाश्वत खुसी भौतिक संसारमा पाइँदैन। यो त केवल कृष्णसँगको आध्यात्मिक सम्बन्धबाट प्राप्त मात्र सम्भव छ। कृष्णलाई आनन्दको शाश्वत स्रोत भनिएको छ, जसको अर्थ उहाँ सम्पूर्ण खुसी, शान्ति र तृप्तिको स्रोत हुनुहुन्छ। कृष्णप्रतिको भक्ति, जप, ध्यान र समर्पण हामीलाई यो शाश्वत स्रोतसँग जोडिदिन्छ। भौतिक सुख अस्थायी हुन्छ, तर कृष्णसँगको आध्यात्मिक सम्बन्धबाट प्राप्त आनन्द सधैँभरि रहिरहन्छ। कृष्णले आफ्नो परमधाम वृन्दावनलाई यस्तो स्थानको रूपमा वर्णन गर्नुभएको छ, जहाँ जन्म, मृत्यु, बुढ्यौली र रोग हुँदैनन्। मेरो त्यो परम धामलाई सूर्य, चन्द्रमा वा आगोले प्रकाशित गर्नु पर्दैन।
जो मनुष्य त्यहाँ पुग्छ, ऊ फेरि यो भौतिक संसारतर्फ फर्किँदैन। कृष्णले व्याख्या गर्नुभएको छ कि यो शाश्वत धाम सत चित्त आनन्द, शाश्वतता, ज्ञान र आनन्दले भरिपूर्ण छ। यो हाम्रो वास्तविक घर हो, जहाँ हामी कृष्णसँग सामञ्जस्यपूर्ण रूपमा बाँच्न सक्छौँ, भौतिक दुःखबाट मुक्त भएर। कृष्णले घोषणा गर्नुभएको छ कि उहाँ सबै जीवहरूको स्रोत र भौतिक तथा आध्यात्मिक दुनियाँका धारणकर्ता हुनुहुन्छ। उहाँ प्रत्येक हृदयमा परमात्माको रूपमा वास गर्नुहुन्छ र स्मरण, ज्ञान र बिर्सने शक्ति प्रदान गर्नुहुन्छ। कृष्णले जोड दिनुभएको छ कि परमात्माको रूपमा उहाँको उपस्थिति नै मुक्ति पथमा हाम्रो सर्वोत्तम मार्गदर्शक साथी हो। कृष्णले अस्तित्वका तीन पक्षहरू बताउनु भएको छ: नाशवान भौतिक शरीर, अविनाशी शाश्वत आत्मा र सर्वोच्च शक्ति, सर्वोच्च व्यक्ति स्वयं कृष्ण, जो सबैभन्दा पर हुनुहुन्छ। नियमित साथीहरू, यो अध्यायले हामीलाई भौतिक संसारको भ्रमबाट छुटकारा पाउने र कृष्णसँगको शाश्वत सम्बन्ध पुनः स्थापित गर्ने मार्ग देखाउँछ। भौतिक संसारले सधैँ असन्तुष्ट बनाउँछ, किनकि यो केवल छायाको पछाडि दौडिने जस्तै हो। तर भक्ति योगद्वारा कृष्णलाई खोजेर हामी सधैँ आनन्द प्राप्त गर्न सक्छौँ। सरल भाषामा छायाको पछाडि दौडिनको सट्टा हामी कृष्णको प्रेम र अनुग्रहको शाश्वत स्रोतको महसुस गर्ने कोसिस गरौँ, जो सधैँ हाम्रो भित्रै रहेको छ। त्यो नै वास्तविक तृप्ति हो। हामी आफूलाई पहिचान गर्ने शाश्वत शक्ति हामी भित्रै छ। हामीले केवल ध्यानको माध्यमबाट यसलाई पाउन र महसुस गर्न सक्छौँ। साथीहरू, भागवत गीताका सम्पूर्ण श्लोकहरू उति नै महत्त्वपूर्ण छन्। मैले यहाँ आफूले बुझेसम्म उच्चारण गर्ने प्रयास गरेकी छु। यदि तपाईहरूलाई भागवत गीता सम्पूर्ण जान्ने इच्छा छ भने कृपया पुस्तक पढ्नुहोला। धन्यवाद।